एउटा सुन्दर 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 नैमिषारण्य नाम गरेको भूमि छ। त्यो नैमिषारण्य नाम गरेको भूमिमा चाहिँ शौनक आदि नाम गर्नुभएका 88,000 ऋषिगणहरू बस्नु भएको छ। के गरेर बस्नु भएको छ भन्दा सत्रम ठूलो यज्ञ गरेर बस्नु भएको छ। अनि ठूलो यज्ञ गरेर चाहिँ के चाहनुहुन्छ? स्वर्गाय लोकाय। के स्वर्गलोक चाहनुहुन्छ भन्दा होइन। स्वर्ग भनेको त सामान्य कुरा हो आमा बाबा, ध्यान दिनु होला। स्वर्ग भनेको कुनै ठुलो लोक होइन। स्वर्ग जान पाइयो भनेर मान्छे कल्पना गर्छौँ हामी। स्वर्ग जानु कुनै ठुलो कुरै होइन। सामान्य जीवनमा हामीले धर्म कर्म गर्यौँ, दान पुण्य गर्यौँ, तीर्थ व्रत गर्यौँ, गरिब दुखीको सामान्य सेवा गर्यौँ भने पनि सिधै स्वर्ग जान पाइन्छ। अब त्यो स्वर्ग गए पछाडि फेरि फर्केर आउनु पर्दैन होला भनेर नसोच्नुहोस्। गीतामा भगवान के भन्नुहुन्छ? क्षीणे पुण्य मर्त्य लोके विसन्ति। पुण्य क्षीण हुने बित्तिकै खत्रक्कै फेरि च्या गर्दै जन्मिहाल्नुपर्छ यो धरतीमा। स्वर्ग भनेको जबसम्म हामीले जीवनमा गरेको पुण्य छ तबसम्म स्वर्गमा बस्न पाइन्छ। पुण्य क्षीण भएको दिन फेरि पृथ्वीमा देवताहरूले धक्का दिएर हामीलाई जन्म दिन्छन्, जाओ तिमीहरूको यहाँ बस्ने काम छैन भनेर पठाइदिन्छन्। एक शब्दमा भन्नुपर्दा स्वर्ग भनेको कुनै ठुलो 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 5 तारे 6 तारे होटल हुन्छ नि, 5 स्टार होटल भन्छ नि, त्यस्तै हो भनेर बुझ्नुहोस्। जबसम्म राधे राधे छ खुब सेवा गर्छन् त्यहाँका वर्करहरूले, काम गर्ने मान्छेले मिठो मिठो पनि दिन्छन्, कपडा पनि धोइदिन्छन्, कोठा पनि साफ गरिदिन्छन्, जे भन्यो त्यही गरिदिन्छन्, गर्दैनन् होटलमा। जबसम्म राधे राधे छ। जुन दिन मसँग त छैन भनेपछि जा भनेर निकालिदिन्छन्, घाँटीमा पक्रेर गलत्याएर निकाल्छन्, निकाल्दैनन्? बस्न पाइन्छ त? पाइँदैन नि। हो, स्वर्ग भनेको पनि त्यस्तै हो। यो धरतीमा बसेर तपाईँ हामीले जुन दान धर्म गर्छौँ, पुराण सुन्छौँ, जति पनि सत्कर्म गर्छौँ, त्यो सत्कर्मको प्रभावले हामी स्वर्ग जान पाउँछौँ। अनि स्वर्गमा गएर हामीले जीवनमा गरेका त्यो पुण्यलाई नै राधे राधे गर्ने हो, भोग गर्ने हो। जुन दिन पुण्य समाप्त हुन्छ, पुण्य समाप्त हुने बित्तिकै मर्त्यलोके विसन्ति। यो मर्त्यलोकमा फेरि मानव नै भएर हामीले जन्म लिनु पर्दछ। त्यसैले ठुला ठुला ऋषि महर्षि सन्त गुरुजनहरू स्वर्ग चाहनु हुँदैन। स्वर्गमा गएर त पुण्य नष्ट हुन्छ। त्यसैले स्वर्गाय लोकाय, स्वर्गमा बसेका देवताहरू पनि जुन भगवानको लोक जान चाहन्छन्, त्यो वैकुण्ठमा हामी जान पाऊँ, वैकुण्ठ लोकमा भगवानको लोक जान पाऊँ भन्ने चाहना जुन देवताहरूले पनि राख्छन्, स्वर्गमा बसेका देवताहरूले पनि त्यस्तो वैकुण्ठ लोकलाई हामीले प्राप्त गरौँ भन्ने मनमा चाहना लिएर नैमिषारण्य नाम गरेको त्यो भूमिमा शौनक आदि नाम गरेका ऋषिगणहरू सहस्रम सममासत भन्नुहुन्छ। सहस्र भनेको हजार, हजारौं हजार वर्षसम्म चल्ने यज्ञ गरेर ठुलो यज्ञ जुन हुन्छ त्यसलाई सत्र भनेर भनिन्छ। ठुलो यज्ञ गरेर बस्नु भएको छ त्यो भूमिमा। त एकदा तु मुनयः प्रातर्हूत हुताग्नयः। एकदा एक दिन चाहिँ बिहानै उठ्नुभयो। उठेर आफ्नो सबै नित्य कर्म आदि समापन गरेर यज्ञकुण्डमा बसेर स्वाहा स्वाहा गर्नुहुँदै थियो। त्यसै बेलामा त्यहाँ एकजना सूत नाम गरेका विद्वान ब्राह्मण बालकको आगमन भयो। परम विद्वान सूतजी नाम गरेका ब्राह्मण जब आउनुभयो, उहाँलाई आएको देख्ने बित्तिकै सत्कृतम सबैजनाले सूतजी महाराजको सत्कार गर्नुभयो। अनि लगेर दिव्य आसनमा लगेर विराजित गराउनु भयो। अनि सत्कार गरेर दिव्य आसनमा लगेर विराजित गराएर प्रप्रच्छुरिदमादरात् आदरपूर्वक अनि सूतजी महाराजसँग ती शौनकादि 88,000 ऋषिगणहरूले प्रश्न गर्नुभयो। प्रणाम गर्दै भन्नुहुन्छ, हे अनघ, हे निष्पाप सूतजी महाराज, हजुरले त धर्मशास्त्रहरूको अध्ययन गर्नुभएको छ। केवल अध्ययन मात्रै गर्नुभएको छैन, आख्यातान्यप्यधीतानि भन्नुहुन्छ। हजुरले धर्मशास्त्रको अध्ययन पनि गर्नुभएको छ र खुब यो धर्मशास्त्रका कथाहरू अरूलाई सुनाउनु पनि भएको छ भनेर भन्नुहुन्छ। हेर्नुहोस्, कोही कोही कस्ता हुन्छन् भन्दा पढे लेखेका विद्वान हुन्छन्, खुब पढेका, वेद वेदान्तलाई पढेर विद्वान भएका हुन्छन्, तर सुनाउन आउँदैन क्या। व्यासासनमा बसेर भक्तहरूलाई कथा सुनाउन चाहिँ आउँदैन, पढेर विद्वान चाहिँ हुन्छन् तर सुनाउन आउँदैन। अब कतिलाई सुनाउन आउँछ तर पढेका हुँदैनन्। ल हेर्नुहोस् है, तर सूतजी कस्तो हुनुहुन्थ्यो अरे भने आख्यातानी अधीतानी अपि, धर्मशास्त्रको कुरालाई अध्ययन पनि गर्नुभएको छ, सुनाउनु पनि भएको छ। त्यसैले हे सूतजी महाराज, हजुर त स्वयं भगवान बादरायणका शिष्य हुनुहुन्छ, हजुरले अब हामीलाई पनि दिव्य दिव्य ज्ञानको उपदेश प्रदान गर्नुहोस् भन्दै ती ऋषिगणहरूले 6वटा प्रश्न गर्नुभयो।